साझा खबर निष्पक्षताको आधार। नमस्कार। सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहान 7:30 बजेको दर्पण खबरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। दर्पण खबर सुरु गरौं समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। लघु उद्यम विकास कार्यक्रम मेडप्पा अन्तर्गत मध्यबिन्दु नगरपालिकामा केरा फाइबर निकासी तथा हस्तकला सिप विकास तालिम सुरु। ब्राह्मण सेवा समाज चोरमारा बजारको तेस्रो साधारण सभा तथा पहिलो अधिवेशन सम्पन्न। दाउन्नेमा शास्ति 14 किलोमिटर पार गर्न 10 घण्टा कष्ट। बागखोर युवा क्लबको आयोजनामा आज एक दिन निशुल्क स्वास्थ्य शिविरको तयारी पूरा। टाप बहादुर खत्रीको सभापतित्वमा नवजागरण बहुमुखी क्याम्पस चोरमारामा स्वबियु गठन। थारू विद्यार्थी समाजको केन्द्रीय महाधिवेशन आजदेखि डन्डामा सुरु हुँदै। विनय त्रिवेणी गाउँपालिकामा आगलागीबाट भैँसी र बाख्रा जले। हुप्सेकोटमा केटाकेटीले सलाई खेलाउँदा परालको टौवामा आगो लाग्यो। मैनाघाट सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आएन। 68औं राष्ट्रिय सहकारी दिवसको अवसरमा 9 बुँदे नवलपुर सहकारी घोषणा। विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीमाथि आक्रमणको प्रयास। मध्यबिन्दु नगरपालिका स्तरीय तेक्वान्दो प्रतियोगिता मध्यबिन्दु 10 भूपू सैनिक हलमा सम्पन्न। र लामखुट्टेको टोकाइबाट बच्न आम मानिसले अवलम्बन गर्नुपर्ने सतर्कता प्रस्तुत गर्नेछौँ एक रिपोर्ट। अब समाचार विस्तारमा। स्थानीय स्रोत साधनको सदुपयोग गरौं, सिप सिकौं, आम्दानीमा वृद्धि गरौं भन्ने मूल नाराका साथ लघु उद्यम विकास कार्यक्रम मेडप्पा अन्तर्गत मध्यबिन्दु नगरपालिकामा केरा फाइबर निकासी तथा हस्तकला सिप विकास तालिम सुरु भएको छ। तालिम मध्यबिन्दु नगरपालिकाको आयोजना र महिला सशक्तिकरण केन्द्र किर्तिपुर काठमाडौँको प्राविधिक सहयोगमा सञ्चालन हुन लागेको हो। गरिबी निवारण र महिला आर्थिक सशक्तिकरणलाई लक्षित गर्दै सञ्चालन गरिएको तालिम नगर प्रमुख भीमलाल अधिकारीले एक विशेष समारोहका बीच उद्घाटन गर्नुभयो। उहाँले स्थानीय स्रोत साधनको सही सदुपयोग र सिपमूलक तालिम मार्फत रोजगारी सिर्जनामा यस्ता कार्यक्रम प्रभावकारी हुने समेत विश्वास लिनुभयो। साथै नगरपालिकाले पनि जैविक मल उत्पादन गर्ने कुरामा लिइरहेको प्रयासको बारेमा बताउँदै गडेउला मल बनाउनका लागि समेत तालिम दिने उहाँले बताउनुभयो। प्रशिक्षण पश्चात उनीहरूलाई उद्यम सुरु गर्न आवश्यक प्राविधिक सहयोग तथा बजार पहुँच समेत व्यवस्था गरिने समेत अधिकारीले प्रश्न पार्नुभयो। तालिम महिला सशक्तिकरण केन्द्र काठमाडौँ किर्तिपुरको प्राविधिक सहयोगमा सञ्चालनमा ल्याइएको हो। उद्घाटन कार्यक्रममा केन्द्रका प्रमुख गीता डङ्गोलले तालिमको अवधारणा, उद्देश्य र प्रशिक्षार्थीहरूले सिक्ने मुख्य सिपहरूका बारेमा छोटकरीमा जानकारी गराउनु भएको थियो। मध्यबिन्दु नगरपालिकाभित्र प्रशस्त मात्रामा उत्पादन हुँदै आएको केरा खेतीबाट उत्पादित फाइबरलाई उपयोग गर्दै हस्तकला सामग्री उत्पादन गर्ने उद्देश्यले तालिमको अवधारणा तय गरिएको हो। तालिममा सहभागी महिलाहरूलाई केरा फाइबरबाट रज्जु, झोला, टोकरी, म्याट जस्ता विभिन्न हस्तकला सामग्री निर्माण गर्न सिकाइनेछ। तालिममा सहभागी अधिकांश महिला स्थानीय गरिब तथा सीमान्तकृत समुदायबाट रहेका छन्। तालिमले उनीहरूलाई सिप प्रदान गर्दै स्वरोजगार तथा उद्यमशीलतामा प्रोत्साहित गर्ने अपेक्षा गरिएको नगर उपप्रमुख पूर्णकला चौधरीले बताउनुभयो। तालिम सुरु भएपछि सहभागी महिलाहरू र स्थानीयहरूबीच उत्साह देखिएको छ। यस्ता कार्यक्रमले समुदायमै रोजगारीको अवसर सिर्जना गर्दै समग्र आर्थिक विकासमा टेवा पुर्याउने स्थानीयहरू बताउँछन्। ब्राह्मण सेवा समाजमा मध्यबिन्दु 7 चोरमारा बजारको तेस्रो साधारण सभा तथा पहिलो अधिवेशन सम्पन्न भएको छ। कार्यक्रममा संस्थाका अध्यक्ष प्रेम प्रकाश पोखरेलको अध्यक्षता तथा संस्थाका सल्लाहकार समिति लेखनाथ भट्टराईको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि लेखनाथ भट्टराईले ब्राह्मण समाजले ब्राह्मण कला संस्कृतिलाई छुट्टै स्थान दिएर अगाडि बढेको बताउनुभयो। पछिल्लो समय हाम्रा युवा पिँढीहरूमा पश्चिमेली संस्कृतिले गर्दा पुराना रीतिरिवाज, कला संस्कृतिप्रतिको आस्था कम हुँदै गएको बेलामा यस ब्राह्मण समाजले भने समय समयमा विभिन्न भजन कीर्तन र आफ्ना लोप हुन लागेका कला संस्कृतिलाई अगाडि बढाएर कार्य गरिरहेको बताउनु भएको थियो। कार्यक्रममा अध्यक्ष, कोषाध्यक्ष र सचिवले आआफ्ना प्रतिवेदन समेत प्रस्तुत गरेका थिए। त्यस्तै हिजो नै नयाँ कार्य समिति समेत चयन भएको छ। प्रेम प्रकाश पोखरेलको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन भएको हो, जसको उपाध्यक्षमा शम्भु प्रसाद पोखरेल, सचिवमा ध्रुव प्रसाद तिवारी, कोषाध्यक्षमा गंगा दत्त भण्डारी, सहसचिवमा मनिला वस्ती लगायतले यस्तै सदस्यहरूमा कृष्ण प्रसाद पोखरेल, जगन्नाथ खनाल, लक्ष्मी पाण्डे, नारायण पराजुली, कृष्ण गैरे, लक्ष्मी गौतम, रूपा अधिकारी र चन्द्रकला भूषाल सर्वसम्मत रूपमा चयन हुनुभएको हो। मध्यबिन्दु 7 चोरमारामा रहेको नवजागरण बहुमुखी क्याम्पसमा टाप बहादुर खत्री सुभाषको सभापतित्वमा निर्विरोध स्ववियु समिति चयन भएको छ। चैत्र 5 गते देशैभरि स्ववियु निर्वाचनको मिति तोकिएको थियो। देशैभरिका धेरैजसो कलेजमा सोही मितिमा निर्वाचन भए पनि नवलपुरमा भने हुन सकेको थिएन। नवलपुरमा माग गरिएका 10वटै कलेजमा निर्वाचन हुन नसकेपछि जिल्लाको संगठनको जिल्ला नेतृत्वमा आन्तरिक सहमतिको आधारमा स्ववियु टुङ्ग्याउने निर्णय भएको थियो। यसै अनुसार नवजागरण बहुमुखी क्याम्पसमा स्ववियुको नेतृत्व नेवी संघले गर्न पाएको हो। क्षेत्रीको नेतृत्वमा समितितर्फ प्रत्यक्षतर्फ टाप बहादुर खत्री सभापतित्वमा एकल उम्मेदवारी परेपछि उहाँ निर्विरोध चयन हुनुभएको हो र समितिको सचिवमा मनित ढकाल, कोषाध्यक्षमा सलिना कुमाल, सदस्यमा रोशन थनेत, अमृता भट्टराई, एउटा सदस्यमा पछि पदपूर्ति गरिने समेत निर्णय भएको छ। त्यसै गरेर समानुपातिकतर्फ सदस्यहरूमा अञ्जली महतो, अनिस रेश्मी, अपिना नेउपाने, सन्ध्या कण्डेल, एक सदस्यमा उम्मेदवारी नपरेको हुँदा पछि पदपूर्ति गर्ने निर्णय भएको बताइएको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 6 को वडा कार्यालय अगाडिबाट कालीनारायण जोड्ने बाटो मध्येको सूर्यप्रसाद नेउपानेको चोकदेखि नारायणजङ रायमाझीको घरसम्मको 645 मिटर लम्बाई सडक कालोपत्रे भएको छ। उक्त सडक कालोपत्रेका लागि मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारी, त्यस्तै समाजसेवी बुद्धिजीवी विकास प्रेमी दुर्गा प्रसाद भुर्तेल र वडा नम्बर 6 का वडा अध्यक्ष लाभ प्रसाद पाठक लक्ष्मण लगायतका जनप्रतिनिधिहरूले सेवाग्राहीलाई आवतजावत गर्नका लागि समस्या भएकाले संघीय पूर्वाधारमा विशेष पहल गरी संघीय पूर्वाधार डिभिजनबाट यस निर्माण कार्य गर्नका लागि 1 करोड रकम विनियोजित गराएका थिए। मध्यबिन्दु नगरपालिका वडा नम्बर 13 मैनाघाटको सामुदायिक वन तथा राष्ट्रिय संरक्षित वनमा हिजोदेखि लागेको आगो अझै पनि नियन्त्रणमा आउन सकेको छैन। करिब 40-50 हेक्टर क्षेत्रफलमा आगो लागेको र निभाउने प्रयास भने जारी नै राखेको मध्यबिन्दु 13 का वडा अध्यक्ष अर्जुन प्रसाद पङ्गेनीले बताउनुभयो।
झ्याकटा साइडबाट आएछ तलतिरबाट आगो।
हजुर,
अनि दिउँसो थाहा पाएर चौकीदारहरू तलबाट थाहा पाएर कन्ट्रोल गर्न गएको सक्दै सकेन। त्यो हावा चल्यो दिउँसो, त्यही आगो ठ्याक्कै यहाँ मैनाहाटमा आइपुग्यो। यता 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 यो माथि यो डाँडातिरको फेरि 14को त्यो माथितिरबाट लगाइदिएछन्, फेरि त्यो पनि सकेन। अब हावा चले दिनभरि, अब साँझ नै आगो भयङ्कर ठुलो, अब के निभाउन त्यो उपाय नै ला।
त्यही त।
त्यो एउटा बाटोले क्रस गर्यो, बाटो ठ्याक्क बाटोमा आइपुग्यो त्यो दियो। यतापट्टिको चाहिँ त्यो मगरछेडा गाउँ र खोलामा पँजरा खोल्सी भन्नेमा आयो। अनि माथितिरको चाहिँ अहिले बिहानमा निभाउन गइरहेको।
ए, अनि त्यसबाट केही क्षति भएको त?
त्यस्तो केही छैन, जङ्गलै भ्यायो नि। अब यो फेरि कस्तो छ भने हाम्रो यता गाउँतिर लाग्दैन कि आगो जहिले कि। अब हिजोको यता ठुलो जङ्गलको आगो चाहिँ यो उसबाट आयो कि यो झ्याकटा साइडबाट।
हजुर,
यो सक्दै सकेन। हिजो बिहान गए, हिजो बिहान पत्ता लगाए, अनि मान्छे गए दिउँसोमा हावा, अनि त्यहाँबाट सक्दै सकेन। साँझ त राति त झन् त्यो नजिक पर्न कोही पनि सकिएन। अनि अहिले अनि त्यहाँबाट यो ठ्याक्क त्यो पँधेरा खोल्सी भन्नेमा आएर सकियो त्यो आगो। अनि माथितिरपट्टि अलिअलि बचेको सोचेको चाहिँ अहिले निभाउन भनेर गएछन्। अब दिउँसोमा फेरि भ्याप्पा आगो देखिँदैन डुहेलोले, अनि साँझमा देखिन्छ। अनि फेरि यो एकदम यो पहाडको के अरे यो थाकल र यो खर उम्रिएको छ कि यो खर कि चिरु खर, अनि यसले गर्दाखेरि आगो भयङ्कर दुमदुम्दै तन्किरहेको छ कि जहाँ पनि।
पहाडको डाँडामा समस्या भयो। हजुर हजुर। अनि
अब यो आगो यता गाउँकोले भन्दा नि अस्ति 3 दिन अगाडि 14को त्यो च्याउली भन्ने ठाउँमा बस्नेहरूले लगाइदिए, उताबाट उसले लगाइदियो, उताबाट त्यो निभायो। अनि सबै लगभग 100-150-200 जना गएर निभाएर ठ्याक्क थियो। फेरि हिजो फेरि आगो तन्कियो फेरि।
यो कति क्षेत्रफलमा आगो लाग्यो होला त अहिले मैनाघाट सामुदायिक वनको?
यो सामुदायिक वनभित्रै त कति लाग्यो होला, त्यही 40-50 हेक्टरमै लाग्यो होला। त्यो राष्ट्रिय वन छ कि हाम्रो जोडिएको ठुलो जङ्गल, संरक्षित जङ्गल छ।
हजुर।
अहिलेसम्म आगो बढी दन्किएको चाहिँ संरक्षित क्षेत्रमा बढी छ, अनि यो सामुदायिक वनमा चाहिँ 40-50 हेक्टर जतिमा लाग्यो होला कि यो।
अनि संरक्षित वनमा फेरि पहाडको ठाउँमा उकाली ओह्राली भएको ठाउँमा समस्या पनि होला अलि, होइन?
अनि माथितिर निभाउनु त गएर निभाएको, अस्ति धनस्ती गरेर निभाएको माथिको पनि पहाडको पहाड एरियामा।
हजुर।
हिजोको चाहिँ त्यो खरहरू रोपेको एरियामा आइपुगेछ कि दिउँसै लाग्यो होला त्यो। अनि खर एरियामा आइहाल्यो, त्यो पञ्चसी खर र काँसहरू छ कि त्यहाँ आएपछि त अनि थाकल छ, अनि त्यो एरियामा त अनि निभाउन सक्दै सकेन, त्यो माथि पनि सकेन।
हजुर।
यता यो हाम्रो यतापट्टि यो सामुदायिक वनको एरियामा आगो आएको पनि त्यो चिरु अहिले झन् खतरा के हो भने सालको पात मात्रै भएको भए हुन्थ्यो, थाकल र चिरु यसरी बल्ने रहेछ कि, अनि त्यही माथि हावा। अब अहिले यतापट्टिको अहिले गएर कन्ट्रोलमा त ल्याउँछन्, अहिले गइसके, तर कहिले यताबाट लाग्छ, कहिले यताबाट लाग्छ, कहिले उता, फेरि यता गाउँपट्टिबाट गाउँको मान्छेहरूले लागेको भेटाइआएन, यता गाउँतिर लागेकै छैन कहीँ पनि कि।
पूर्ण रूपमा नियन्त्रणमा आउन समस्या भयो। हजुर।
उता खैरसालपट्टिबाट आयो, घडेरी उतापट्टिबाट आयो, सुरुमा आगो त्यो निभायो, फेरि 14 ट्याउलीपट्टिबाट आयो त्यो पनि निभायो। हिजो यो झ्याकट्टापट्टिबाट आएर त तुलेसी खोलापट्टिबाट आगो, अब त्यो आगो चाहिँ बल्ल हिजो बिहान पत्ता लगायो, पत्ता लगाएर निभाउन गयो, जाँदा जाँदै अलि 8-10 बजिहाल्यो, पछि हावा सुरु भएछ, त्यहाँबाट निभाउन सक्नु भएन साथीहरू कसैले, झनै टडिएन भन्दै आएको थिएँ।
हजुर।
अनि फेरि दिउँसो त राति त त्यो त पुरै आगो यही मर्स्या गाउँको माथिपट्टि आइहाल्यो। अब हेर्न बाहेक अरू उपाय नै रहेन, ठुलो आगो भएपछि। यसमा यो कसले लगाएछ भन्ने कुरा छ कि यो कसरी पत्ता लगाउने भन्ने चाहिँ, को जान्छ यसरी जङ्गलको बिच बिचमा आगो लगाइदिन, कोही उता खैरसालतिर लगाइदिन्छन्, कहिले घडेरढुङ्गातिर लगाइदिन्छन्, कहिले ट्याउलीपट्टिबाट लगाइदिन्छन्, कहिले यता मासतिर यो 14पट्टिबाट आउँछ, यतापट्टिबाट। बडा समस्या भयो, आगो कन्ट्रोल गर्न धेरै गाह्रो भयो कि पानी परेको छैन त्यही माथि।
थारू विद्यार्थी समाजको केन्द्रीय महाधिवेशन डण्डामा आजदेखि सुरु हुँदैछ। थारू विद्यार्थी समाजले आज हिजो अमलटारीमा पत्रकार सम्मेलन गर्दै केन्द्रीय महाधिवेशन आज चैतको 23 गतेदेखि 25 गतेसम्म 3 दिन डण्डा स्थित थारू राष्ट्रिय संग्रहालयमा हुने केन्द्रीय अध्यक्ष चन्द्रप्रसाद चौधरीले जानकारी दिनुभयो। थारू पहिचान समावेशी शिक्षामा हाम्रो अभियान, मातृभाषा शिक्षामा जोड, निजामती र राजनीतिमा सशक्त विद्यार्थी आन्दोलन हाम्रो अभियान भन्ने नाराका साथ सुरु हुन गइरहेको महाधिवेशनमा देशभरिका 25वटा जिल्लाबाट 500 प्रतिनिधिहरूको सहभागिता हुने उपाध्यक्ष गीता चौधरीले बताउनुभयो। महाधिवेशनको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आज शनिबार बिहान 11 बजे उद्घाटन गर्ने कार्यक्रम रहेको छ। नवलपुरको विनय त्रिवेणी गाउँपालिका 2 तामाङ टोलमा आगलागी भएको छ। हिजो दिउँसो तामाङ टोलका स्थानीय नवीन पुनको 2 तले टिनले छाएको कच्ची घरमा आगलागी भएको हो। आगलागीबाट मानवीय क्षति नभए पनि 2वटा भैँसी र 3वटा बाख्रा जलेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जानकारी दिएको छ। आगलागीबाट भएको क्षतिको विवरण भने आउन बाँकी नै छ। आगो प्रहरी टोली र स्थानीय मिलेर नियन्त्रणमा लिएका थिए। आगलागी के कारणले भयो भन्ने विषयमा भने खुल्न सकेको छैन। यस्तै उपसेकोट गाउँपालिका वडा नम्बर 4 शङ्खदेव बस्ने रणबहादुर राईको घर नजिकै रहेको परालको टौवामा पनि हिजो आगो लागेको छ। हिजो दिउँसो 2:50 बजे बच्चाले सलाई लिई खेल्ने क्रममा अचानक आगलागी भएको प्रहरीले जनाएको छ। प्रहरी स्थानीय र प्रहरीको सहयोगमा 3:10 जाँदा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। मानवीय तथा चौपाया क्षति नभएको र आगलागीबाट थप क्षतिको विवरण आउन बाँकी रहेको तथा घटना सम्बन्धमा अनुसन्धान कार्य भइरहेको पनि प्रहरीले जनाएको छ। बाखोर युवा क्लबको आयोजना तथा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरको समन्वयमा निशुल्क स्वास्थ्य शिविर हुने भएको छ। मध्यबिन्दु नगरपालिका र जागृति बाल तथा युवा सरोकार क्यानलनको सहयोगमा शिविर सञ्चालन गर्ने तयारी गरिएको छ। बाखोर युवा क्लबका अध्यक्ष दीपक अर्यालले पछिल्लो समयमा कृषकहरूमा धेरै मुनाफा कमाउने महत्वाकांक्षा बढेसँगै नसर्ने रोग क्यान्सरको जोखिम बढेको भन्दै पहिचानका लागि यो आज शनिबार हुने शिविरले महत्व राख्ने विश्वास व्यक्त गर्नुभयो। मध्यबिन्दु 4, 5 र 6 का नागरिकको स्वास्थ्यलाई ध्यानमा राख्दै आयोजना गरिएको क्यान्सर शिविर पहिचान क्यान्सर पहिचान शिविरमा अन्य क्षेत्रका व्यक्तिले पनि परीक्षण गराई लाभ लिन सकिने बताएको छ। छिमेकी गाउँपालिका हुप्सेकोटमा किसानले यो समस्या भोग्दै आएको भन्दै मध्यबिन्दु नगरपालिकाका किसानलाई पनि यस स्वास्थ्य शिविरले सचेत गराउने अर्यालले विश्वास व्यक्त गर्नुभयो। शिविर आज 23 गते शनिबार मध्यबिन्दु 5 को बिन्देश्वरी आधारभूत विद्यालयको प्राङ्गणमा बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन हुने बताइएको छ। शिविरमा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरका हाड जोर्नी तथा नसा तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण सिगदेल, स्तन क्यान्सर विशेषज्ञ बुद्धिराम पौडेल, सर्जन अनुप भट्टचन, फिजिसियन कुमार श्रेष्ठ सहितको टोली आउने पनि जानकारी गराइएको छ। यस्तै बाखुर युवा क्लबका पूर्व अध्यक्ष आदेश गेवालीले यसअघि पनि क्लबले विभिन्न काम गरेको भन्दै शिविरबाट फाइदा उठाउन आग्रह गर्नुभएको छ। शिविरका लागि सम्पूर्ण तयारी पूरा भइसकेको पनि बताइएको छ। नवलपुरको विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीमाथि हिजो कुटपिटको प्रयास भएको छ। एमाले निकट युवा संघ विनय त्रिवेणी गाउँपालिकाका पालिका अध्यक्ष 30 वर्षीय सुदीप आचार्यले गाउँपालिका अध्यक्ष गिरीमाथि कुटपिट गरी फरार रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक मधु नेपालले बताउनुभयो। कुटपिटबाट सामान्य चोटपटक मात्रै लागेको अवस्था र अवस्था भने सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। एमाले स्रोतका अनुसार खोला खुलाउने विषय र क्रसर उद्योगको विषयमा गाउँपालिका अध्यक्ष र युवा संघका अध्यक्ष सुदीप आचार्य सहितको टोलीबीच विवाद भएको थियो। हिजो बिहान कार्यालय परिसरमै अध्यक्ष गिरीलाई कुटपिटको प्रयास भएको हो। कुटपिट गर्ने सुदीप आचार्य अहिलेसम्म सम्पर्कमा नरहेको र खोजी कार्य तीव्र रहेको नवलपुर प्रहरीले जनाएको छ। प्रहरीले घटनाको कारण भने खोल्न नसकेको जनाएको छ। उता गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले भने आज शनिबार बिहानसम्म पनि प्रहरीले कुटपिटको प्रयास गर्ने व्यक्तिलाई पक्राउ गर्न नसक्नु दुःखद भएको प्रतिक्रिया दिनुभएको छ। पछिल्लो समय बुटवल नारायणगढ सडक खण्डको कामले तीव्रता पाएको छ, तर दाउन्ने खण्डमा भने सडक विस्तारको काम सुरु गरेसँगै यात्रा कष्टकर बन्न थालेको छ। दाउन्ने क्षेत्रमा निर्माण कम्पनीले यात्रुलाई सहज हुने ढङ्गले भन्दा पनि आफू अनुकूल काम गर्न सजिलो हुने गरी काम गर्दा यात्रुलाई झनै सास्ती हुने गरेको हो। दाउन्नेको 14 किलोमिटर पार गर्न सामान्य अवस्थामा 2 देखि 4 घण्टा लाग्ने गरेको र पछिल्लो केही दिन यता प्राय जसो 14 किलोमिटर पार गर्न 8 देखि 10 घण्टासम्म लाग्ने गरेको छ। ठाउँ ठाउँमा ठूला ठूला खाल्डाखुल्डी र 1-2 फिटसम्मको धुलाम्य सडक कलभटका लागि काम भएका अधिकांश ठाउँमा एकतर्फी यातायात सञ्चालन गर्दा दाउन्नेको यात्रा थप कष्टपूर्ण बनेको हो, जसले गर्दा यात्रुहरूलाई दाउन्ने पार गर्न निकै सास्ती हुने गरेको छ। 2 दिन अघि कावासोतीबाट बुटवल जानुभएका रामप्रसाद श्रेष्ठले आफू जाँदा 9 घण्टा र आउँदा समेत 9 घण्टा गरी 18 घण्टा बाटोमा जाम परेको बताउनुभयो। धुलो धुवाले बाटो देख्नै गाह्रो हुने गरेको छ भने स्थानीयलाई धुलोले निकै सास्ती भएको स्थानीयहरूले बताएका छन्। यसैबीच दाउन्नेमा बालुवा बोकेको टिप्परको पट्टा भाँचिँदा बिहिबार बिहान मात्रै सडक पूर्ण रूपमा अवरुद्ध बिहिबार बिहान पूर्ण रूपमा अवरुद्ध भएको थियो भने शुक्रबार बिहान त्यो एकतर्फी बाटो सुरुवात भएको थियो। विनय त्रिवेणी गाउँपालिका 2 घिउखोला नजिकै टिप्पर बिग्रने र त्यो समयमा बिग्रँदा 3 घण्टा जति सडक अवरुद्ध भएको समेत पूर्वी नवलपरासी प्रहरीले जनाएको छ। सडक पूर्ण रूपमा जाम हुने र एकतर्फी मात्रै बाटो खोल्ने क्रम नियमित जस्तो भएकाले अहिले दाउन्नेमा 24 घण्टा ट्राफिक हटाउनका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख जनक बन्जराले प्रहरीहरू खटाएको बताउनुभयो। सडक विस्तारको क्रममा रहेको यस सडक खण्डमा पहाड काट्ने, कलभर्ट निर्माण जस्ता कामले हरेक दिन सवारी जाम हुने गरेको छ। साँघुरो सडकमा एउटा सवारी बिग्रँदा पनि जाम हुने समस्याले यात्रुहरूले सास्ती पाएका छन्। नारायणगढ बुटवल सडक विस्तार योजना अन्तर्गत पूर्वी खण्डमा 29वटा पुल निर्माणको काम सकिएको छ। योजनाको पूर्वी खण्ड नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा पर्ने 29वटा पुल निर्माणको काम सकिएको नारायणगढ बुटवल सडक खण्ड विस्तार आयोजनाका सूचना अधिकारी शिव खनालले बताउनुभयो। गैँडाकोटदेखि दाउन्नेसम्मको पूर्वी खण्डमा 34वटा पुल निर्माण गर्नुपर्नेमा अब 5वटा पुल मात्रै बाँकी रहेको सूचना अधिकारी खनालले जानकारी दिनुभएको छ। यस खण्डमा 25 मिटर लम्बाइसम्मका छोटा 22वटा पुल र 25 मिटरभन्दा लामो 12वटा पुल निर्माण गर्नुपर्नेमा छोटा सबै पुल निर्माणको काम सकिएको छ। लामो पुलमा जयश्री र बेल्डियाका 2वटा पुलमा ढलानको काम मात्रै बाँकी रहेको सूचना अधिकारी खनालले बताउनुभयो। यी पुलहरू पनि केही दिनमा ढलानको काम हुने उहाँले बताउनु भएको छ। ढलान भएका लामा पुल केही सञ्चालनमा आएको र केही पुलहरू समेत चाँडै सञ्चालनको तयारी गरिने तयारी रहेको समेत खनालले बताउनु भएको छ। लामो पुल पर्ने 200 मिटरभन्दा लामो गिरुबारी खोला, अरुण खोला र विनय त्रिवेणीको विनय खोलाको पुल निर्माणको काम समेत अगाडि बढिरहेको छ। यी पुलमध्ये धुम्कीबासमा रहेको विनय खोलाको पुरानो पुल भाँचिएका कारण अहिले उक्त स्थानका नयाँ पुल निर्माणमा आफूहरू केन्द्रित रहेको सूचना अधिकारी खनालले बताउनुभयो। विनय खोलामा अहिले सवारी डाइभर्सनबाट सञ्चालनमा रहेको र पानी परे समस्या हुन सक्ने भएकाले नयाँ पुल निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाएको बताउनुभयो। 200 मिटर लामा तीनवटा पुलमध्ये अहिले हामीले विनय खोलामा केन्द्रित भएका छौँ। उक्त स्थानमा पुरानो पुल भाँचिएकाले नयाँ पुल चाँडै निर्माण गर्न लागेका छौँ। ढिलोमा जेठको पहिलो हप्तामा नयाँ पुलको काम सकेर सवारी चलाउने लक्ष्य छ, सूचना अधिकारी खनालले भन्नुभयो। विनय खोलाको चारवटा स्पानमा काम गर्न बाँकी रहेको उहाँको भनाइ छ। त्यसका लागि बिमहरू तयार भएकाले लगेर राख्ने र लगतै ढलानको तयारी गरिने सूचना अधिकारी खनालले बताउनुभयो। यो आर्थिक वर्षमा चोरमारामा रहेको गिरुबारी खोला र अरुण खोलाको पुल बाहेक सबै पुल निर्माण सम्पन्न हुने सूचना अधिकारी खनालले बताउनुभयो। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा 2075 सालको माघको 24 गते सम्झौता भएर नारायणगढ सडक विस्तारको काम चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीले गरिरहेको छ। निर्धारित समयमा काम सम्पन्न नभएपछि 2081 को साउन 8 गतेसम्मका लागि दोस्रो पटक म्याद थप भएको थियो। यस अवधिमा समेत काम सम्पन्न नभएपछि गत साउनको 22 गते नभएपछि गत साउनमा पुनः 2082 को साउनको 8 गतेसम्मका लागि तेस्रो पटक म्याद थप गरिएको छ। यस अवधिमा समेत काम सकिने अवस्था लगभग टरेको जस्तो देखिएको छ। 113 किलोमिटर सडक मध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटरमा 4 लेन सहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन हुनेछ भने दाउन्नेमा 14 किलोमिटर 3 लेनको सडक हुनेछ। 68औं राष्ट्रिय सहकारी दिवसको अवसरमा 9 बुँदे नवलपुर सहकारी घोषणा गरिएको छ। प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेश पोखरा, जिल्ला सहकारी संघ लिमिटेड, जिल्ला बचत तथा ऋण सहकारी संघ लिमिटेड तथा कावासोती सहकारी समन्वय मञ्चको संयुक्त आयोजनामा भएको कार्यक्रममा 9 बुँदे नवलपुर सहकारी घोषणा गरिएको जिल्ला सहकारी संघका सचिव श्यामसुन्दर लामिछानेले जानकारी दिनुभएको छ। सो कार्यक्रम कावासोती खानेपानीको सभा हलमा मर्यादित सहकारी समुन्नत समाज भन्ने नाराका साथ आयोजित गरिएको थियो। 9 बुँदे नवलपुर सहकारी घोषणामा संस्थामा सुशासन कायम गर्ने, सहकारीहरूको एकीकरणलाई प्राथमिकता दिने, सञ्चालन समिति र उच्च व्यवस्थापनलाई फिट एन्ड प्रोफिट टेस्टको आधारमा गठन गर्ने, महासंघबाट जारी संस्थागत संस्कृतिको मापदण्ड पालना गर्ने, सहकारी सिद्धान्त र मूल्य मान्यता प्रयोग गर्ने, वित्तीय सहकारीहरूलाई कारोबारको आधारशिला सिर्जना गर्न सहयोग गर्ने, वित्तीय सहकारीलाई जगेडा कोषमा आधारित संस्था बनाउने, सहकारी ऐन तथा नियमहरूलाई समय अनुकूल परिमार्जन गर्नमा जोड दिने र सम्पूर्ण विषयगत सहकारीहरूको एकीकृत नेतृत्व स्थापना गर्ने रहेका छन्। जिल्ला समन्वय समिति नवलपुरका अध्यक्ष बाबुराम विश्वकर्माले नवलपुर जिल्लामा परिचालित 39 अर्ब पुँजी सुरक्षित गर्न थप सुशासन प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले जनतालाई उद्यमशीलतातर्फ उन्मुख गराउँदै आर्थिक समृद्धि हासिल गर्न सुशासनलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा जिल्ला सहकारी संघका उपाध्यक्ष तुलमणि पौडेल, प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय अधिकृत चोलाकान्त वाग्ले तथा सहकारी विज्ञ एवं किसान साकोषका प्रमुख कार्यकारी अधिकृत सञ्जय राज तिमल सिन्हाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अब पालो रिपोर्टको। गर्मी बढीसँगै लामखुट्टेको संख्या पनि बढ्ने गर्छ। यसको टोकाइबाट हामीलाई विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छन्। यसबाट बच्न, यसको टोकाइबाट बच्न हामीले विभिन्न कुराहरू अवलम्बन गर्नुपर्ने हुन्छ। थप प्रसङ्गसहित सहकर्मी दुर्गा घरती मगरको यो रिपोर्ट।
गर्मी बढेसँगै मानिसहरूमा विभिन्न समस्याहरू साथै लामखुट्टेको टोकाइबाट विभिन्न किसिमका रोगहरू देखिने गर्छ। यसबाट बच्न हामीले विभिन्न सावधानहरू अवलम्बन गर्नुपर्ने हुन्छ। मध्यबिन्दु 7 चोरमारा निवासी जमुना कुमारले लामखुट्टेको टोकाइबाट बच्न घर वातावरण सधैँ सफा राख्ने, घर वरिपरि पानी जम्न नदिने, साथै मुख्य गरी वातावरण सरसफाइमा ध्यान दिनुपर्ने बताउनुहुन्छ।
फोहोरहरू घर वरिपरि नराख्ने अनि पानी जम्न नदिने, झुलको प्रयोग गर्ने, त्यसपछि मच्छर धुप बाल्ने, त्यही हो, अरू के गर्ने र। सबभन्दा सफा राख्ने।
त्यस्तै अर्की मध्यबिन्दु 4 निवासी अञ्जली घरतीले लामखुट्टेको टोकाइबाट बच्नका लागि राति सुत्दा झुलको
प्रयोग गर्ने, घर वरपर पानी जम्न नदिने, सफा राख्ने, मच्छर धुपको प्रयोग गर्ने, कुहिने फोहोरहरू लट्ठा भाँचेर फाल्ने गर्नुपर्छ।
साथै मध्यबिन्दु नगरपालिका स्वास्थ्य शाखा प्रमुख जागेश्वर भूषालले लामखुट्टेको संख्या बढ्यो भने विभिन्न समस्याहरू साथै रोगहरू निम्त्याउने गर्छ। यसको टोकाइबाट बच्नका लागि सम्पूर्ण नगरवासीहरू साँझको समयमा बाहिर ननिस्किने, यदि निस्कनै परेमा लामो बाहुला भएको कपडा लगाउने, घर वरिपरि पानी जम्न नदिने, आफूमा केही समस्याहरू देखिएमा नजिकैको स्वास्थ्य चौकीमा गएर सल्लाह लिने बताउनुहुन्छ।
लामखुट्टेको सङ्ख्या बढ्यो भने विभिन्न प्रकारका चाहिँ रोगहरूले निम्त्याउन सक्छ। डेङ्गु लगायत अरू महामारी भनौँ न मलेरिया लगायत अरू कालाजार यस्तो खालको समस्याहरू आउन सक्छ, मतलब त्यसले रोग ल्याउने कुराहरू रह्यो। तर त्यसको लागि चाहिँ विशेष गरेर सबैभन्दा पहिला चाहिँ अब लामखुट्टेबाट टोकाइबाट बच्नको लागि सबैभन्दा मैले आम नगरवासीलाई के आग्रह गर्न चाहन्छु भने सकेसम्म बेलुकी पख 4 बजेदेखि 6-7 बजेसम्म बाहिर निस्कनै पर्यो भने मात्र निस्कनै पर्यो भने चाहिँ लामो बाहुला भएको कपडाहरू लगाएर धेरै शरीरलाई छेकेर बाहिर निस्कन म अनुरोध गर्न चाहन्छु। यदि राति सुत्दाखेरि पनि मच्छरदानी लगाएर राम्रोसँग सुत्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भयो भने लामखुट्टेको टोकाइबाटै हामी जोगियौँ भने त्यसले सार्ने रोगहरूबाट हामी बच्न सक्छौँ र हाम्रो चाहिँ ज्यान जोखिममा पर्दैन भन्ने मैले अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो लामखुट्टेबाट सर्ने रोगहरूलाई नियन्त्रण गर्नको लागि पालिकाले डेङ्गु लगायत अरू रोगहरूलाई चाहिँ नआओस् भनेर लामखुट्टेको लार्भालाई खोज नष्ट गरेर अभियानहरू सञ्चालन गरेका छौँ। साथसाथै हामीले चाहिँ पालिकाले गर्ने कामहरू बाहेक सँगसँगै हाम्रो स्वास्थ्य संस्थाहरूलाई पनि हामीले यो कार्यक्रम गर्नको लागि आह्वान गरेर उहाँहरूले गरिराख्नु अवस्था छ। त्यसले गर्दा समग्र नगरपालिका शाखाले, स्वास्थ्य शाखाले यसलाई नियन्त्रण गर्नका लागि विभिन्न चरणमा यस्ता चाहिँ अभियानहरू सञ्चालन गरेको र विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग मागेर पनि हामीले काम गरिरहेको अवस्था पनि छ। त्यसको लागि चाहिँ मैले भनिहालेँ नि त, अहिले एकदमै चरम गर्मीको अवस्था छ, त्यहाँ चारैतिरबाट पानी सुकेको छ, जहाँ पानीको मात्रा हुँदैन त्यहाँ चाहिँ लामखुट्टेले आफ्नो लार्भाहरूलाई लार्भा प्रजनन चाहिँ त्यहाँ गर्न सक्दैन। यद्यपि त्यस्तो अवस्था रह्यो भने त्यो फैलिन नदिनको लागि त्यो अभियान चलायौँ। तर खास गरेर चाहिँ आफ्नो घर वरिपरि एकदमै सरसफाइ गर्नु पर्यो, झाडीहरूलाई सफा गर्नु पर्यो, नालीहरूमा कोही पानी जमेको छ त्यसलाई सफा गरेर सम्बन्धित ठाउँमा पठाउनु पर्यो होइन। आफ्नो टोलमा चाहिँ आफ्नो बजार क्षेत्रमा, आफ्नो टोलमा, आफ्नो घर वरिपरिको सरसफाइ, पानी जम्ने भाँडाहरूलाई कम्तीमा पनि सकिन्छ भने 3 दिनै नभए 2 दिन 3 दिनमा चाहिँ त्यो पानीहरूलाई चेन्ज गरेर होइन सरसफाइ गर्यो भने त्यहाँ चाहिँ आएर लामखुट्टेले लार्भा आफ्नो पैदा के अरे आफ्नो प्रजनन चाहिँ प्रक्रिया अगाडि बढाउन सक्दैन। त्यसो गरियो भने चाहिँ हामीलाई के हुन्छ भने लामखुट्टे चाहिँ फैलिनबाट रोकावट गर्न सकिन्छ, रोक्न सकिन्छ। त्यस्तो सबै नगरवासीले त्यो प्रक्रियाले हामीले काम गर्यौँ भने यो लामखुट्टेको सङ्ख्या पनि कम हुन्छ। त्यसो भएको हुनाले त्यसले फैलाउने रोगको चाहिँ पनि कम हुँदै न्यून भएर अगाडि बढ्छ।
घर आँगन सधैँ सफा राखौँ, आफ्नो घर वरिपरि पानी जम्न नदिउँ र राति सुत्दा झुलको प्रयोग गरौँ भने लामखुट्टेको टोकाइबाट बच्न सकिन्छ भन्ने नगर स्वास्थ्य शाखा प्रमुख साथै अन्य व्यक्तिहरू बताउनुहुन्छ। दुर्गा घरती मगर, दर्पण एफएम, नवलपुर।
भर्खरै प्रसारित रिपोर्टमा मध्यबिन्दु स्वास्थ्य शाखा प्रमुख जयेश्वर भूषाल हुनुपर्नेमा अन्यथा भएकोमा सच्याएको छ। अब बाँकी समाचार। काठमाडौँबाट हिजो पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज शनिबार भैरहवा पठाइने भएको छ। बुढा नीलकण्ठ स्थित हेपाली हाइटबाट पक्राउ परेका लामिछानेलाई आज शनिबार विमान मार्फत भैरहवा पठाउने प्रहरी प्रधान कार्यालयका एकजना अधिकृतले बताएका छन्। उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। यसअघि शुक्रबार केन्द्रीय अनुसन्धान ब्युरोका एसपी सुधीर राज शाही र उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मनोहर भट्ट नेतृत्वको प्रहरी टोली उनलाई पक्राउ गर्न उनको घरमा पुगेका थिए। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड रुपैयाँको धरौटीमा छाड्ने आदेश बदर भएको छ। उच्चको आदेशसँगै लामिछाने पक्राउ परेका हुन्। बुटवलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी रकम मागेको आदेशमा चित्त नबुझाएर रवि लामिछानेले उच्च अदालतमा निवेदन समेत दिनुभएको थियो। छुट्टीपछि लामिछानेलाई रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइनेछ। यसैबीच पत्रकार खेम भण्डारीले रवि लामिछानेको पक्राउ सरकारको प्रशोधित सरकारको प्रतिशोधको कारण भएको भन्दै सामाजिक सञ्जालमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। उच्च अदालतको आदेश कार्यान्वयन नपत्याउने तरिकाले भयो। नेपालमा सर्वोच्च अदालतको फैसलाको समेत कार्यान्वयन गर्न दशकौं लाग्छ, तर बुटवल इजलासले आदेशमा हस्ताक्षर गरेको 3 घण्टामै प्रहरी रविको घरमा पुग्छ। अबेर साँझ भएको आदेश रूपन्देही प्रहरी कहाँ कसरी त्यति छिटो पुग्यो र कार्यान्वयनमा आयो? के नेपाल प्रहरी यति फास्ट भइसकेको हो कि नेपालको अदालत फास्टेस्ट बनिसकेको हो? पुलिसले यति छिटै कसरी अदालतको आदेश कार्यान्वयन अर्डर पायो? आश्चर्य होइन त यो? यो के हो? सबै आदेशमा प्रहरी यस्तो एक्सनमा आउँछ? इतिहासमा त सुनिएको होइन यस्तो जाँगर। यसकारण कतै रवि लामिछाने प्रतिशोधकै शिकार भएका हुन् कि भन्ने मलाई पनि शङ्का भएको छ, भण्डारीले सामाजिक सञ्जालमा लेख्नु भएको छ। र मध्यबिन्दु नगरपालिका स्तरीय तेक्वान्दो प्रतियोगिता मध्यबिन्दु 10 भोपो सैनिक हलमा सम्पन्न भएको छ। नगर प्रमुख भीमलाल अधिकारीको प्रमुख उपस्थितिमा कार्यक्रममा वडा नम्बर 10 का वडाध्यक्ष रणबहादुर थापा, वडा सदस्यहरू, नगर खेलकुद समितिका पदाधिकारीहरू, राजनैतिक दलका व्यक्तित्वहरू लगायतको उपस्थितिमा कार्यक्रम सकिएको हो। नगरभित्रका 5वटा डोजाङ क्लबमा खेल्ने खेलाडीहरूको बीचमा प्रतिस्पर्धा भएको खेलमा 150 जना खेलाडीहरूको सहभागिता रहेको थियो। खेलमा आरुङखोला डोजाङ क्लब प्रथम, कोलुवा डोजाङ क्लब दोस्रो र बसन्तपुर डोजाङ तृतीय बन्न सफल भएका छन्। उत्कृष्ट खेलाडीको उपाधि शालिन खण्डलुक मगर र सलिना भण्डारीले जितेका छन्। विजयी सम्पूर्ण खेलाडी र डोजाङ क्लबलाई मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीले शुभकामना तथा बधाई व्यक्त गर्नुहुँदै पुरस्कार वितरण गर्नुभएको थियो। नगर खेलकुद विकास समितिको तर्फबाट सम्पूर्ण खेलाडी, referee, Arunkhola United Club, Nepal taekwondo सङ्घ लगायत सबैमा आभार समेत प्रकट गरिएको छ। यिनै प्रसङ्ग सँगसँगै हामी बिहानको दर्पण खबरको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। लघु उद्यम विकास कार्यक्रम मेडप्पा अन्तर्गत मध्यबिन्दु नगरपालिकामा केरा फाइबर निकासी तथा हस्तकला सिप विकास तालिम सुरु। ब्राह्मण सेवा समाज चोरमारा बजारको तेस्रो साधारण सभा तथा पहिलो अधिवेशन सम्पन्न। दाउन्नेमा शास्ति 14 किलोमिटर पार गर्न 10 घण्टासम्म कष्ट। बाखोर युवा क्लबको आयोजनामा आज निशुल्क स्वास्थ्य शिविर हुने। टापबहादुर खत्रीको सभापतित्वमा नवजागरण बहुमुखी क्याम्पस चोरमारामा स्वबिउ गठन। थारू विद्यार्थी समाजको केन्द्रीय महाधिवेशन आजदेखि डन्डामा सुरु हुँदै। विनय त्रिवेणी गाउँपालिकामा आगलागीबाट भैँसी बाख्रा जले। हुप्सेकोटमा केटाकेटीले सलाई खेलाउँदा परालको टौवामा आगो लाग्यो। मैनाघाट सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आएन। 68औं राष्ट्रिय सहकारी दिवसको अवसरमा 9 बुँदे नवलपुर सहकारी घोषणा। विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीमाथि आक्रमणको प्रयास। मध्यबिन्दु नगरपालिका स्तरीय तेक्वान्दो प्रतियोगिता मध्यबिन्दु 10 भोपू सैनिक हलमा सम्पन्न। र लामखुट्टेको टोकाइबाट बच्न आम मानिसले अवलम्बन गर्नुपर्ने सतर्कता सहितको एक रिपोर्ट प्रस्तुत गर्यौं। हवस् त सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहानको दर्पण खबर अहिलेका लागि यति नै। यदि तपाईसँग पनि कुनै समाचार छन् भने हाम्रो समाचार कक्षको फोन नम्बर 078410117 अथवा मोबाइल 9823133123 मा टेलिफोन गरेर जानकारी गराउन सक्नुहुन्छ। अहिलेका लागि भने प्राविधिक सहकर्मी मनकुमारी विश्वकर्मालाई धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूका साथमा म प्रिय धन पनि बिदा हुन्छु। नमस्कार।
पूर्वपट्टि